मा एक गाँस, आङमा एक सरो टालो, भोको पेटमा एक गाँस, आङमा एक सरो टालो, माया प्रेमको जालो। गोठालो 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 गोठालो।
यो चिठी लगेर दिइसकेपछि हाम्रो सबै काम बन्छ अनि तिमीहरू खाने बस्ने सबै सुविधा मैले मिलाइसकेको छु।
अनि दादा हजुर चाहिँ हामीसँग जानुहुन्न र?
जान त म तिमीहरूसँगै जान खोजेको, तर मलाई अहिले आएर ठ्याक्क दुईटा कुरा याद आयो।
पढ्न पनि साह्रै महँगो छ। घरमा बुवा आमालाई पैसा मागेर कति पढ्नु, फेरि सहरमा केही काम गरौँ भने पनि काम पाइँदैन, त्यता पनि गाह्रो छ। त्यही भएर अब जति पढ्नु पढ्यो, अब गाउँमै केही गर्नुपर्छ भनेर आएँ म त ठुल्बा।
ठिकै गर्यौ। जति पढे पनि नोकरी खानलाई ठुलाबडालाई जिउज्यू गर्नुपर्छ।
ए बाबुकाजी, बढी नबोल त। माया भाउजू जानु न, अलिकति लिएर आउनु। भाउजू त कस्तो राम्री हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। यसलाई हेर, पोल्दा पोल्दै उछिट्या जस्तो। होइन ए बाबुकाजी, तैँले यति राम्री भाउजू कहाँबाट फेला पारिस् भन् त? अनि भाउजू, यसलाई तपाईँ के देखेर चाहिँ आउनुभयो त?
यति राम्रो मान्छेको मनमा बस्ने को हो त त्यो केटी?
अँ राम्रो चाहिँ छैन है, जे पाए त्यही चाहिँ नभन न।
जे पाए त्यही भनेको होइन कि, साँच्चै भनेको। तिमी धेरै राम्रो छौ।
मक्ख नपार है मैना, साँच्ची तिम्रो मनमा चाहिँ कोही छ कि छैन?
मेरो मनमा कोही छ छैन भनेर फेरि तिमीलाई चाहिँ किन सोधिराख्नु पर्यो नि?
हेर डल्ले माया, म आज तनावमा छु, दिउन खोज।
के को तनावमा? कहाँ गएर रक्सी टन्न खाएर आएका होला, तनावमा छु।
गोठालो गोठालो।
करुणा, करुणा, ए करुणा, म हो करुणा। एक गिलास पानी ल्याउन, यस्तो तिर्खा लागेको छ।
दादा हजुरहरू खोइ त?
वीरध्वज र प्रताप जिल्ला गएको छ।
जिल्ला रे? अनि तपाईँ?
म गइनँ, बरु मलाई छिट्टो पानी ल्याइदिउ न, चिसो एक गिलास, एकदम तिर्खा लागेको छ कि। करुणा, एकछिन बस न।
अह, मेरो भित्र काम छ।
के काम छ र? कामै भए पनि एकछिनपछि गरौँ। तिमी बस न एकछिन, केही कुरा गर्नु छ। करुणा, तिमी मसँग रिसाएकी छौ होला है?
तपाईँसँग किन रिसाउनु? छैन रिसाएको।
थाहा छ मलाई, तिमी मसँग धेरै नै रिसाएकी छौ। हेर करुणा, भोलि गएर जिन्दगी बिताउने तिमीले र मैले हो। मेरो मतलब हाम्रो बिहेपछि।
हेर्नुहोस्, मैले तपाईँलाई कतिचोटि भनिसकेँ म अरू कसैलाई नै मन पराउँछु भनेर।
हेर करुणा, मन पराउनु त जसले जसलाई पनि पाउँछ। जसरी तिमीले भरतलाई मन पराउँछौ, मैले पनि तिमीलाई त्यसरी नै मन पराउँछु।
तपाईँले मलाई मन पराउनु एकोहोरो हो, तर मैले भरतलाई मन पराउनु एकोहोरो होइन, दोहोरो हो। उसले पनि मलाई मन पराउँछ, माया गर्छ। यो कुरा त तपाईँलाई पनि राम्रोसँग थाहा छ। त्यसैले म तपाईँलाई फेरि पनि भन्दैछु, यसरी पागल नबन्नुहोस्। बरु सक्नुहुन्छ भने तपाईँले मलाई सहयोग गर्नुहोस्।
सहयोग गर्नु? भन न, मैले तिमीलाई के सहयोग गर्नु पर्यो?
म र भरत एकअर्का बिना बाँच्न सक्दैनौँ, तर दादा हजुरले हाम्रो मायालाई नबुझिकन तपाईँसँग जबरजस्ती बिहे गराइदिन खोजेको छ। मैले दादा हजुरलाई कति सम्झाउन बुझाउन खोजेँ, तर अह, उहाँले बुझ्दै बुझ्सिन्न। त्यसैले मलाई र भरतलाई एक गराउनको लागि तपाईँले सहयोग गरिदिनुहोस्। तपाईँले दादा हजुरलाई भन्नुभयो भने उहाँले पनि अवश्य मान्नुहुन्छ। बिन्ती छ, मेरो दादा हजुरलाई भनेर भरतको र मेरो बिहे गराइदिएर पुण्यको काम गरिदिनुहोस्।
भयो, यसरी तिमीले हात नजोड। तिमीले मलाई हात जोडेको मन पर्दैन। म तिमीलाई धेरै माया गर्छु, जति बेला पनि तिम्रै बारेमा सोचिरहेको हुन्छु। हेर न, आज म प्रताप र वीरदोषसँग जिल्ला जान्छु भनेर हिँडेको थिएँ, तर बाटोमा याद आयो तिमी यहाँ एक्लै छौ भनेर। तिमीलाई म एक्लै छोडेर जान सकिनँ। हो, तिमीलाई अहिले मसँग सहज लागेको छैन, तर एक दुई दिनको कुरा त हो नि। त्यसपछि मेरो मायाले तिमीलाई मसँग सहज बनाउनेछ। हेर, तिमीले मसँग बिहे गर्यौ भने धेरै भाग्यमानी हुनेछौ। सहरमा बस्न पाउनेछौ, बेलायतमा बस्न पाउनेछौ। तिमी यहीँ गाउँमा बस्छु भने पनि म तिमीलाई रानी बनाएर राख्नेछु। करुणा, अब त्यो भरतलाई तिमीले भुलिदेऊ। हुन त तिमीलाई भरतलाई भुल्न धेरै गाह्रो होला, तर बिस्तारै ठिक हुन्छ। मेरो मायामा थोरै पनि कमी कमजोरी आउने छैन। तिमीलाई धेरै माया, इज्जत र खुसी दिएर राख्नेछु। अब वीरध्वज र प्रताप जिल्लाबाट आएपछि तिमी र म सहर जानुपर्छ हाम्रो बिहेको सामान किन्नको लागि। तिमीलाई कस्तो कपडा मनपर्छ, कस्तो गहना मनपर्छ, तिमी आफै रोजेर लिनुपर्छ। ल, म यही कुरा भन्न आएको तिमीलाई। अहिलेलाई म जान्छु कि तिमी पनि हिँड न त उतै। साँझ तिमी पनि यहाँ एक्लै हुँदा डर लाग्ला, उता गयौ भने चमेली बुहारी साथी हुन्छ।
होइन, मलाई यहीँ ठिक छ।
ल ल, तिमीलाई साँझ डर लाग्यो भने कुनै कुराको अप्ठ्यारो नमानिकन प्रतापको घरतिरै आऊ है। ल, अहिलेलाई म लागेँ।
अनि यो मान्छे त पागलै हुन लागेछ कि क्या हो? जति सम्झाउँदा पनि लाग्दैन त। भन्ने जति सबै भनिसके, सम्झाउने जति सबै सम्झाइसके, अब के भन्ने होला? कस्तो खालको मान्छे।
करुणा, तँ अब मेरो मुठीबाट निस्कन पाउने छैनस्। तँलाई म मेरो मायाजालमा यसरी पार्छु कि, यसरी पार्छु कि त्यो भरतेलाई तैँले बिर्सन बाध्य हुनेछस्। किनकि तँ यो मोतीको मात्र होस्, मोतीको मात्र।
मैले त सोचेको थिएँ पासाङको दोर्जे काकाको छोरीसँग बिहे होला भनेर, तर पासाङको मनमा त अरू नै कोही केटी रहेछ। तर त्यो केटी को चाहिँ होला? मैले कति सोधेँ तर पनि भन्नै मानेन। कति पासाङको मनमा बसेको केटी म नै त होइन। फेरि पासाङले मलाई उपहार पनि राधा र कृष्णको जोडीको मूर्ति ल्याइदिएको थियो। होइन होइन, मैले यस्तो सोच्नु हुँदैन। ऊ त सहरमा यतिका वर्ष बसेर आएको मान्छे, उसले मन पराएको केटी सहरकी पनि त हुन सक्छ नि। तर त्यो केटीलाई मनको कुरा भनेकै छुइनँ भन्दै थियो। आखिर त्यो केटी को चाहिँ रहेछ? फेरि आजभोलि मलाई के भएको के? जति बेला पनि दिमागमा खालि पासाङको कुराहरू मात्रै याद आइरहेको छ। उसैसँग बोलौँ, उसैसँग भेटौँ जस्तो मात्रै लाग्न थालेको छ। मैले आज फेरि पासाङलाई मेरो मनमा अरू नै कोही छ भनेर भनिदिएँ। मैले त्यस्तो चाहिँ नभन्नु पर्थ्यो होला। के थाहा उसले मलाई नै पो मन पराउँछ कि? यदि पासाङले मलाई मन पराउँछ भने त मेरो अर्कै केटा रहेछ भन्ने कुरा थाहा पाएर मन पो दुखाउने हो कि? खै के खै के, म पनि के के सोचिरह होला।
छोरी, ए छोरी, होइन बाहिरबाट आएदेखि टोलाएर बसेकी छस्, तँलाई भयो चाहिँ के?
हजुर आमा। के भएको छैन आमा?
अब केही पनि भएको छैन, मान्छे टोलाएर बसेकी छे, तँलाई कसले के भन्यो?
कसैले केही भनेको छैन कि, हिँडेर आएर होला थकाइ लागेछ। थकाइले गर्दा होला म त तपाईँ आएको पनि थाहा नै पो पाइनँ।
हेर अब हिँडेर आएर थकाइ लाएर भन्छे, अब उस बेला हिँडे कि तँलाई भोकले चाहिँ होला। हिँड केही खाना। अनि सुन त, तँलाई कसैले पैसा दिए त?
के को पैसा दिनु आमा, बेकारमा दिनभरि हिँडाइ मात्रै भयो।
कसैले पैसा दिँदैनन् भनी त मलाई राम्रोसँग थाहा थियो। हेर तँलाई बेकारमा दुःख भयो। अनि सुन त छोरी, त्यो दानबहादुरको छोरा छ नि पासाङ भन्ने, हाम्रो घर आएको थियो आज।
हो र आमा?
हो नि छोरी, त्यसले त ठुला बा ठुली आमालाई भेट्न भनेर कोसेली पनि लिएर आएको थियो। तिमीहरूको दाजुभाइलाई पनि सोधेको थियो, तिनीहरू त घरमै छैनन् भनेर भने मैले। अनि सुन त छोरी, त्यो केटो त सहरमा बसेर कति राम्रो भएछ हेर, साह्रै राम्रो भएको रहेछ।
ए
हेर त दोर्जेकी छोरी साह्रै भाग्यमानी रहेछ, अब यति राम्रो केटा पाउने भए। पहिला त त्यो त्यति राम्रै थिएन, अब अहिले सहरमा गएपछि राम्री भयो कि। फेरि सहरमा गएपछि त धेरै जसो मान्छे त राम्रो भएर नै आउँछन्।
के गर्नु र आमा, पासाङलाई तपाईँकै ज्वाइँ बनाउने मन त थियो नि, तर पासाङको मनमा अर्कै केटी बसेकी रहेछ। नत्र भने त पासाङलाई म कहाँ छोड्थेँ र।
छोरी के भयो, किन मुसु मुसु हाँसे कि?
हाँसे कि? म हाँसेर आमा?
लौ अचम्म, अब हाँसिराखेकी छे, अझ म हाँसिरह आमा भनेर मलाई उल्टो सोध्छे। होइन त बौलाइस कि के हो छोरी?
होइन कि आमा, तपाईँले दोर्जे काकाकी छोरी पहिला त नराम्री थिए, अहिले सहरमा बसेर राम्री भयो नि भन्नुभयो, त्यही सुनेर हाँसे कि।
ल ल भोकै छ होला, बरु हिँड भान्सातिर खाजा खान। के के भन्छ भन्छ केटी पनि। आइज आइज आइज।
ल ल।
आज झन् मैनालाई मनको कुरा भनौँ भनेर बसेर कुरा गरौँ न मैना भने, तर मैनाको मनमा त अरू कोही नै बसिसकेको रहेछ। मैले पनि फेरि अरू नै केटी छ मेरो मनमा भनेर भनिहालेँ। बा यही सुनेर उनले पनि मेरो मनमा अरू नै छ भनेर भनेको हुन् कि। आखिर मैनाको मनमा भएको केटा चाहिँ को रहेछ, यो कसरी पत्ता लगाउँ? हुन त म यो गाउँमा भर्खर भर्खर आएको छु, ऊ त पहिलादेखि नै यही गाउँमा बसेकी मान्छे हो, त्यसैले उसको मनमा पहिला नै अरू कोही बसेको हुनुपर्छ। मलाई त मैना पहिल्यैदेखि राम्री लाग्थ्यो, बच्चैदेखि मन पर्थ्यो। म सहर जानुभन्दा अगाडि नै मैले यो कुरा मैनालाई भनेको भए मैनाले मलाई कुरेर पो बस्थिन् कि। फेरि म बिचमा गाउँमा पनि त आइनँ, पहिल्यै म गाउँमा आएको भए मैले मनको कुरा मैनालाई भन्ने थिएँ नि। मैले मैनालाई राधाकृष्णको उपहार दिएको थिएँ। उपहार पाइसकेपछि उनले केही न केही त सोच्नुपर्ने, तर किन सोचेनन् होला? सायद उनको मनमा अरू कोही भएको हुनाले केही नसोचेकी होली। मैले उपहार दिइसकेपछि केही न केही त सोच्नुपर्ने, केही सोचेको भए त मलाई भेटेको बेलामा त्यो उपहारको बारेमा केही न केही त भनिहाल्थिन् नि। उसले सोचे कि होली त्यो भगवानको उपहार दिएछ भनेर, तर उसलाई कसले भनिदियोस् त्यो राधा र कृष्णको उपहार ऊ र म हो भन्ने कुरा। उफ, के गर्ने होला? मैले मैनालाई मन पराउँछु भन्ने कुरा कसरी भन्ने होला? उसको त अर्कै मान्छे छ जस्तो लाग्यो। मैले मनको कुरा कसरी भन्ने? कस्तो अप्ठ्यारोमा परे। जे पर्ला पर्ला, अब भेट्दाखेरि चाहिँ मेरो मनको कुरा मैनालाई भनेरै छाड्छु। होइन होइन, फेरि मसँग बोल्न छोडी भने त के गर्ने होला?
छोरो, तेरो आमा खोइ त?
आमा घरमै हुनुहुन्छ होला बुवा।
अनि आमा घरभित्र तिमीलाई के पनि थाहा छैन है?
ए बाउ छोरा पनि आइपुगेछ। कतिखेर आउनु भयो नि?
म भर्खरै आएको हो, छोरो एक्लै यहाँ बाहिर टोलाएर बसिरहेको रहेछ।
बाबु त कतिखेर आएको र?
म भर्खरै आएको।
ए, अनि घरमै आएर पनि बोल्दैनस् कि सन्चो छैन, के भयो तँलाई?
होइन, ठिकै छ।
अब बाउ छोरा पनि भकाएर आएको होला। म घर धन्दाले गर्दाखेरि खाजा पकाउनु नि भ्याइनँ, म खाजा बनाउनु जान्छु, तपाईँहरू बस्दै गर्नु है। कि तपाईँ खाजा बनाउनु
होइन, म बनाउँछु खाजा, तिमीहरू बस्दै गरेर म बनाएर आउँछु नि त खाजा।
हुन्छ? घैँटोमा मकै छ, झिकेर बनाउनु है, भुट्नु।
ल ल ल।
म यसो बारीतिर अलिकति काम छ गरेर आउँछु। बाउ बस्नु।
करुणा, आज तिमी यहाँ आएर धेरै राम्रो गर्यौ, नत्र भने तिमी उता एक्लै हुँदा मलाई यति तनाव हुन्थ्यो।
भइहाल्यो त, म यहाँ आइहालेँ, अब किन त्यही कुरा गर्नु पर्यो, बरु अलिकति थपिदेऊ।
थप न त, तिम्रो हातले दिएको त विष पनि खाइदिन्छु।
होला नि खुबै।
हो करुणा, आज म धेरै खुसी छु। मैले दिउँसो तिमीलाई भनेको कुरा पनि मानिछौ, त्यसैले आज यो मती धेरै खुसी छ। अब हामीले चाँडै बिहे गर्नुपर्छ। करुणा, किन नबोली, लजा कि?
लजाएको होइन।
करुणा, म तिमीलाई धेरै माया गर्छु। म तिमीलाई कहिल्यै दुःख दिने छैन, मेरो विश्वास गर।
दादा हजुर, दादा हजुर, हजुरले के गर्नुभएको? के हो, करुणा दिदीको मायामा त पागलै हुनुभयो क्या हो?
त्यस्तो होइन बुहारी। खै त करुणा?
करुणा दिदी, करुणा दिदी यहाँ कहाँ हुनुहुन्छ त? अघिबाट मै छु, तपाईँले त के के भन्न थाल्नुभयो, म त तर्सिएँ नि।
बुहारी, मैले के भने?
के के भन्नुभयो भन्नुभयो, भनी साध्यै छैन। दादा हजुर, मलाई त यस्तो लाग्दैछ कि हजुर त करुणा दिदीको मायामा पागलै भइसक्नुभयो। अब हजुर पागल भएर के गर्नु, उता करुणा दिदी भरत दाईको मायामा पागल होलिन्।
बुहारी, मलाई माफ गरिदेऊ है।
भइगयो नि त, हजुरले मसँग माफी माग्नु पर्दैन के? हजुरले जे जे भन्नुभयो सबै करुणा दिदीलाई भन्नुभएको, मलाई भन्नुभएको होइन।
बुहारी, मलाई त धेरै अप्ठ्यारो लाग्यो, मलाई गलत नबुझ है।
हुन्छ, बुझ्दिनँ। मलाई थाहा छ मान्छे मायामा पर्यो भने पागलै हुन्छन्, अन्धो नै हुन्छन्। त्यसैले म हजुरलाई गलत सोच्दिनँ।
बुहारी, साँच्चै भन्ने हो भने तिमी धेरै नै बुझ्ने छौ, तर त्यो प्रतापले तिमीलाई बुझ्छ जस्तो लाग्दैन।
दादा हजुर, हजुरले के भन्न खोज्नु भएको?
हो चमेली, प्रतापले तिमीलाई भेट्नुभन्दा पहिला मैले भेटेको भए तिमी रानी भन्थ्यौ।
अँ दादा हजुर पनि, अहिले पनि त म रानी जस्तै त छु नि।
हुन्छौ चाहिँ खुब रानी, यस्तो थोत्रो घरमा बसेकी छौ, राम्रो कपडा त लाउन पाएकी छैनौ। अब भन्ने नै हो भने प्रतापले तिमीलाई खासै माया गर्छ जस्तो चाहिँ लाग्दैन। खाली भइरहेका परिवारले मलाई भिडाएका भनिराख्छ, त्यही भएर मलाई कहिलेकाहीँ नरमाइलो लाग्छ के।
छोडिदिनु दादा हजुर, तिनको बानी त्यस्तै हो, मलाई त खासै वास्ता लाग्दैन। ल ल, म भित्र भान्सामा गएँ है।
बस न एकछिन बुहारी, तिमीसँग धेरै कुरा गर्नु छ के।
होइन दादा हजुर, करुणा दिदीको कारणले गर्दाखेरि होला हजुरलाई निकै रक्सी लागेको जस्तो छ।
होइन चमेली, म होसमै छु। खै तिम्रो हात ल्याऊ त।
दादा हजुर, हजुरले के भन्दै हुनुहुन्छ?
ल्याऊ न ल्याऊ। ल यो राख तिमीले,
यत्रो पैसा मलाई किन दिनुभएको?
राख न राख, दादा हजुरले दिएको पैसा चुप लागेर राख न।
भएको दादा हजुर, म राख्दिनँ।
राख भनेपछि मैले भनेपछि राख न। यो पैसा तिमीले मात्रै खर्च गर्नु, बुझ्यौ? प्रतापले थाहा पायो भने सबै लगेर सकिदिन्छ। पैसा भनेपछि मर्न खोज्छ। त्यसैले यो पैसा लुकाएर राख। तिमीलाई पनि बिचरा कसले तिर्छ? अब त्यो प्रतापको कमाइ छैन, तिमी त मेरो बुहारी हौ, त्यही भएर दिएको नि।
त्यो त हो नि दादा हजुर, हजुरले जस्तै प्रतापले बुझिदिने भए मेरो जिन्दगी यस्तो कहाँ हुन्थ्यो र?
ल ल भइगयो, मलाई कुनै दिन अप्ठ्यारो पर्यो भने तिमीले मलाई सहयोग गर्नुपर्छ है।
हुन्छ, हजुरले मसँग जे सहयोग माग्नुहुन्छ म त्यो सहयोग गर्न तयार छु। हजुरको बुहारीको वचनै भयो। कि दादा हजुर, यो पैसा दिएर करुणा दिदीलाई मनाइदेऊ भन्न त खोज्नुभएको होइन नि?
होइन, समय आएपछि म तिमीलाई भनौँला।
हुन्छ, अब रात पनि धेरै बितिसक्यो, हिँड्नु खाना खान जाऊँ।
नै, अहिले मलाई खान मन छैन।
यस्तो भनेर कहाँ हुन्छ र, अलिकति भए नि खाना खानुपर्छ के।
होइन, मलाई खान मन लाग्यो भने म आफै पस्केर खान्छु, तिमी गएर आराम गर।
साँच्चै खानुहुन्छ नि?
हो के खान्छु, मलाई खान मन लाग्यो भने म आफै खान्छु। ल जाऊ। करुणा, तिमीले मलाई किन बुझ्न सकेनौ? त्यो भरते भन्दा त म धेरै राम्रो पनि छु, धनी पनि छु, तर पनि तिमीले मलाई किन बुझिनौ? त्यो साला गोठालो भरते।
भरत, तिमीले मलाई कहिले पनि छोड्दैनौ नि है? तिमीले मलाई छोड्यौ भने त म त मर्छु। हेर न, मेरो दादा हजुरले त्यो मोतीसँग जबरजस्ती बिहे गराइदिन लागिसकेको छ, तर मलाई त बिहे गर्नु मनै छैन। भरत, बोल न, बोल न भरत। भरत बोल न, किन नबोलेको? बोल न भरत।
हेर्छु म पनि तँ कसरी त्यो भरतेको हुने रहेछस्। मैले तँलाई छोड्दै छोड्दिनँ, मैले छोडे पो तँ त्यो भरतेको हुन्छस्। मैले तँलाई छोड्दै छोड्दिनँ, सपनामा समेत मलाई मन नपराउने रहेछस्। आज म तँलाई पूर्ण रूपमा आफ्नी बनाउँछु, अनि कसरी मन नपराउँदै रहेछस् हेर्छु म पनि। म भरत होइन, म तेरो हुनेवाला श्रीमान हो।
भरत बोल न, किन नबोलेको? बोल न भरत। तपाईँ यहाँ कसरी यो राति किन आउनुभएको यहाँ?
किन हुनु नि, तिमीलाई माया गर्न आएको। तिमीले त मलाई सपनामा पनि घृणा गरिदिरहेछौ, तर अब घृणा होइन, अब हामी बीच मायै माया हुनुपर्छ।
तपाईँ यहाँबाट गइहाल्नुहोस्, गइहाल्नुहोस्, होइन भने म चिच्याउँछु, कराउँछु।
चिच्या, अझै चिच्या, जोड जोडले चिच्या। म पनि यही चाहन्छु, सारा छर छिमेक यो गाउँका मान्छे सबैले थाहा पाउन्। आज यो घरमा तँ र म मात्रै छौँ। आज यो घरमा जुन घटना घट्छ त्यो घटनापछि तँ सदाका लागि मेरी हुन्छस्। तँलाई पहिला राम्ररी सम्झाउँदा मानिनस्, अब मैले तँलाई
छोड, मलाई नछो, छोड्दे, नछो भने सुन्नुहोस्, मलाई नि, मलाई छोइस् भने मेरो दादा हजुर जिल्लाबाट आएपछि तेरो हात खुट्टा सबै काटिदिन्छ।
मलाई तेरो दाई वीरध्वजले केही पनि गर्दैन, किनकि तेरो दाईले मसँग पैसो लिएर मलाई सुम्पेको छ। त्यसैले तेरो दाईसँग मलाई कुनै डर छैन। रह्यो कुरा त्यो भरतेको, त्यो पनि आज तँलाई बचाउन आउन सक्दैन। त्यसैले आज तँलाई म जसरी पनि आफ्नो बनाएर छाड्छु। आइज।
नछौ मलाई, जा त यहाँबाट, जा भनेको। नछौ भनेको सुन्नुहोस्
म यहाँ त्यत्तिकै आयो त, म त तँलाई माया गर्न आएको, अनि म यत्तिकै जान्छु त। म त तँलाई धेरै माया गर्छु।
भन्दैछु, मलाई नछौ भनेर। यहाँभन्दा बढी मलाई छुने आँट गरिस् भने नि तँलाई मारिदिन्छु म।
मलाई मार्छस्? ल मार, मार मलाई। मलाई मारेर के पाउँछस्? त्यो भरते छ नि भरते, त्यसलाई पनि पाउँदिनस् त जेल जान्छस्, जेल, बुझिस्? त्यसैले मैले भनेको चुप लागेर मान, यसैमा हामी दुईजनाको भलाइ हुनेछ।
नै, मलाई नछौ, नछौ भनेर सुन्नुहोस्, मलाई नछौ भनेको। जाऊ त।
करुणा, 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 करुणा,
होइन, आज मलाई किन निद्रा आएन? बिस्तारामा एकदमै छटपटी भएको छ। यता फर्किन्छु उता फर्किन्छु, निद्रै आएको छैन। मन पनि एकदमै बेचैन भएको छ।
भरत, भरत,
करुणा, के भयो तिमीलाई?
भरत,
करुणा, तिमीलाई के भयो?
त्यो मोती,
मोती? अनि मोती के भयो?
त्यसले,
त्यो मोतीले तिमीलाई के गर्यो?
त्यो मोतीले मलाई हातपात गर्न खोज्यो।
यो मोतीलाई आज म जिउँदो छोड्छु।
भरत रोक, कहाँ जान लाग्यो यतिखेर?
हेर करुणा, यो मोतीको आज मैले हात खुट्टा भाँचेर फालिदिन्छु। मेरी करुणालाई त्यसले यस्तोसम्म गर्ने हिम्मत गर्यो, आज म त्यसलाई कहाँ त्यसै छोड्छु?
भरत मेरो कुरा सुन, तिमी यहाँ बस, बस, पहिला बस, बस न।
करुणा छोडिदेऊ।
हेर भरत, रिसले आफूले आफूलाई खान्छ, त्यसैले तिमी यसरी आवेशमा नआऊ।
तिमी माथि हात हाल्न हिम्मत गर्ने मान्छेलाई म कहाँ त्यसै छोड्छु? म त्यसलाई मारिदिन्छु।
त्यो त राक्षस भयो भयो, अब के तिमी पनि राक्षस बन्छौ?
करुणा, आज तिमीले मलाई नरोक, म त्यसलाई मारेर छाडिदिन्छु।
प्लिज भरत, अहिले तिमी त्यहाँ नजाऊ। अहिले तिमी त्यहाँ गयौ भने तिमीले त्यसलाई केही न केही गर्छौ अनि ठुलै घटना घट्न सक्छ। यसरी घटना घट्यो भने नि जे पनि हुन सक्छ, अनि तिमी जेल जान्छौ। त्यसपछि के हुन्छ? तिम्रो परिवारको हालत के हुन्छ? मेरो हालत के हुन्छ? हेर भरत, गल्ती गरिसकेपछि तिमीलाई कानुनले सजाय पक्कै पनि दिन्छ। त्यसैले अहिले आवेशमा आएर हामीले केही पनि निर्णय नलिउँ। जे गर्नुपर्छ त्यो मोतीलाई भोलि सोचौला। तिमी अहिले शान्त भएर बस।
करुणा, म त्यसलाई त्यसै छोड्दैन जसले तिमीलाई कुदृष्टि लगायो। अनि साँच्चै त्यो निर्दोष कहाँ छ? त्यसले त्यो मोतीलाई तह लगाउन सकेन?
दादा हजुर र प्रतापे विकासका योजनाहरू लिएर सहर गइसकेका छ।
ल ठिक छ करुणा, तिमी एकछिन बस्दै गर, म मैनालाई बोलाएर आउँछु।
भरत, मलाई यहाँ एक्लै बस्न डर लाग्छ।
केही हुँदैन कि करुणा, एकैछिन त हो नि, म मैनालाई बोलाएर आइहाल्छु। ल बस्दै गर है।
हुन्छ,
दिदी, हजुर यो रातिमा के भएर?
केही पनि भएको छैन मैना। दादा हजुर सहर गइसकेको छ, घरमा एक्लै बस्न डर लाग्यो अनि त्यही भएर यहाँ आएकी।
करुणा, मैनासित गएर सुत। मैना, आज तिमीसँग करुणाले सुतौ है।
हस् दाइ, दिदी आउनु।
भरत तिमी पनि आउन।
मैले त हिजो राति ढोका लगाएको जस्तो लागेको थियो त, कसले खोलेछ? कतै घरमा चोर त पसेन? ला, चोर पसेको भए त हिजो राति दाइले दिनुभएको त्यत्रो पैसा।
होइन या बुढा, तिमी त के हो टाढो जानु लाग्यो क्या, जुत्ता सुत्ता लगाएर ढल्क्या छौ त फेरि।
अँ अलि परसम्म जानु पर्यो भनेर। खै त छोरी उठी छैन क्या?
खोइ आज त मैले यादै गरेँ छैन, चिया सिया पकाउँदैछु कि चिया खाएर जाऊ नि तिमी पनि बस।
खै
छोरी मैना उठिछ।
हजुर। ए बामा, ल चिया।
ल ल होइन छोरी, हामी चारजना छौँ, तैँले चिया चाहिँ 5वटा पो बोकेर आइछस् त।
अँ, पाँचवटा लिएर आएको।
अनि खा त।
ए दिदी उठ्नुभयो?
मैना, यतिखेर भइसकेछ, किन तिमीले मलाई नउठाएको त?
बस्नु न दिदी।
हुन्छ।
मैना, यी नानी हाम्रो घर कति बेला आएकी हुन्?
आमा, दिदी हिजो बेलुका आउनुभयो।
होइन है नानी, राति राति तिमी हामी क्या किन आयो? हँ
आमा, हिजो दादा हजुर प्रतापसँग जिल्ला गइसकेको थियो, बेलुका पनि घरै फर्किसेन। त्यसैले मलाई घरमा बस्न पनि डर लाग्यो अनि कहाँ जाउँ कहाँ जाउँ भएर यहाँ आएकी।
मैना, तैँले हामीलाई राति किन भनिनस्?
तपाईँहरू सुतिसक्नु भएको थियो, अनि सुतेको बेलामा के उठाउनु भनेर भनिनँ। फेरि अहिले बिहान पनि भित्र धन्दा गर्दा गर्दै भन्नै बिर्सेछु मैले त।
हेर है नानी, यसरी हाम्रो घर आयो नि तिमी राति राति आउनु नगर है। त्यसै त हाम्रो विरुद्धमा मान्छेले भड्काउनु लाखन्, झन् तिमी यसरी राति राति आयो भने हामीलाई नराम्रो सोध्दैनन्। हेर नानी, चिया सिया खाऊ अनि जाऊ घर।
आमा, अब दिदीले भनिसक्नु भयो त सबै कुरा, डर लागेर आउनुभएको रहेछ, अब किन कराइराख्नु पर्यो त?
ल ल भयो त, धेरै बाठिनो हो, चिया सिया खाँदै अनि पठाइदिए घरतिर जान्ने बुढी चाहिँ।
होइन आमा, म चिया खाँदिनँ। बरु भरत कता गयो, उसलाई एकचोटि जान्छु भनेर जान पाए हुन्थ्यो।
दिदी, दाइ त खोइ उठ्नु नै भएको छैन कि क्या हो? म हेरेर आउँछु है।
बुबा, आमा, मलाई माफ गरिदिनुहोस्। म हजुरहरूलाई अप्ठ्यारो पर्ने काम केही पनि गर्दिनँ, मेरो विश्वास गर्नुहोस्।
विश्वास त नानी हाम्रो परिवारले सबैको गर्छौँ नि, तर के गर्ने अब हामी माथि नै विश्वासघात हुन्छ होइन त बुढा?
हो।
दिदी, दाइ त हुनुहुन्न रहेछ भित्र, सायद बिहानै उठेर कसरत गर्न जानुभयो जस्तो छ।
ठिकै छ नि त, म अहिले जान्छु, दाइलाई म गएँ भनिदेऊ न है।
दिदी कहाँ जाने कुरा गर्नुभएको? मैले हजुरको लागि भनेर पनि चिया बनाएर ल्याएकी छु, बरु जानु, हात खुट्टा धोएर आउनु। जानु न जानु, किन अप्ठ्यारो मानिराख्नु भएको? चिया सेलाउँछ कि, छिटो जानु।
होइन है बुढी, हाम्रो घरमा यो के भइरहेछ?
खै अब के भइरहेछ के भइरहेछ मलाई के थाहा।
त्यही भनेर बस, छोरालाई राम्रोसँग सम्झाउने, नत्र भने यो केटी बर्खाको जुका टाँसे चाहिँ टाँसी चाहिँ अनि थाहा पाउलिस्।
ए यो घरकी बुहारी बन्नलाई यो केटीलाई त्यति सजिलो छ भन्ने ठाने हो तिमीले? बरु छिटोभन्दा छिटो केटी खोजेर ल्याइहालेर जाऊ, बिहे गरिदिइहालौँ छोराको।
दिदी बस्नु, ल चिया खानु, चिया सेलाउन लागिसक्यो, खानु न खानु।
ल बुढी, अब म लाग्छु।
कता लाग्नु लाग्यो?
कहाँ लाग्नु नि, पल्लो गाउँतिर। अब भरतको लागि केटी हेर्न लगाएको थिएँ, अब कुरो मिलेको रहेछ भने त टुङ्गाउनु पर्यो नि।
ए ल ल जाऊ, ल ल जाऊ।
ल।
छोरी मैले भित्र एउटा काम सम्झेँ, म जान्छु, कपहरू लैजा है सबै टिपेर।
हुन्छ
आइया तैँले चिया खाइसकिस्?
खाँदैछु।
ल।
दिदी दुःख मन नगर्नु है, मलाई थाहा छ दाइले अरू कुनै केटीसँग पनि बिहे गर्न मान्नुहुने छैन। दाइले बिहे नै गर्नुभयो भने पनि हजुरसँग मात्रै गर्नुहुनेछ, त्यसैले हजुरले चिन्ता गर्न पर्दैन है।
खै मैना, यसरी जबरजस्ती बिहे गरेर त के राम्रो होला र? मेरो कारणले फेरि यो घरमा अशान्ति छाउन सक्छ। बुवा र आमालाई मेरो र भरतको बिहे होस् भन्ने चाहना नै छैन, अनि कसरी बिहे गर्नु? ठिकै छ, त्यही पनि म एकचोटि भरतलाई बुबा आमाले जो केटीसँग बिहे गराइदिनुहुन्छ उसैसँग बिहे गर भनेर सम्झाइदिन्छु।
दिदी पनि त्यसो भनेर हुन्छ त? हेर्नु, माया प्रेम जस्तो पवित्र सम्बन्ध त्यति सजिलै टुट्दैन। हजुर ढुक्क हुनुहोस्, म हजुरको साथमा छु। दाइ र म भएर बुबाआमालाई जसरी पनि सम्झाउनेछौँ।
मैना, यो सम्भव छैन।
सम्भव छ दिदी, तर तपाईँले दाइलाई। दिदी मेरो कुरा बुझ्नु त भयो नि?
बुझेँ मैना, हुन्छ, म त्यसै गर्छु।
ल त्यसो भए ठिक छ, अब चिन्ता नगर्नु है। सुन्नु त, दाइ आउन्जेलसम्म तपाईँ यहीँ बस्नु।
होइन मैना, घर त्यत्तिकै छोडेर आएकी छु, अब जानुपर्छ।
हेत्तेरिका दिदी पनि जानु होला के जानु होला, तर पहिले भरत दाइ आउनुहुन्छ अनि दाइलाई पनि हजुरले सँगै लिएर जानु। ल हजुर चिया खाँदै गर्नु, म भित्र गएर काम गर्दै गर्छु। ल
भयो मैना, म चिया खान मन छैन नि, लैजाऊ।
चिया नै खानु भएन त खानु न।
होइन, ठिक छ।
ल ल बस्दै गर्नु है, दाइ आउँदै हुनुहुन्छ होला।
मोती, मोती, तँ कहाँ छस्? छिटो बाहिर निस्के।
दाइ के भयो?
त्यो मोती भन्ने जन्तु कहाँ छ? त्यसलाई छिटो बाहिर निस्किन भन।
किन यसरी जङ्गिनु भएको? के भयो भन्नु न।
के भयो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
हो र? के भयो र?
ए
गोठालो गोठालो।